बिमस्टेक र ब्रिक्सका नेताहरूको संयुक्त यस घोषणापत्रमा विश्वमा सुशासन, साझेदारी, लगानी प्रवर्धन एवं संयुक्त लगानीका साथै आर्थिक विकासका क्षेत्रमा विश्वमा सहयोग पुर्याउन सकिने विषय सो घोषणापत्रमा समेटिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ, रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन, ब्राजिलियन राष्ट्रपति माइकेल टेमर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण अफ्रिकी राष्ट्रपति ज्याकोब जुमा सो सम्मेलनमा सहभागी थिए। सम्मेलनमा आर्थिक क्षेत्रको विकासका साथै सामूहिक विकासका अवसरहरूको खोजी हुनुका साथै विभिन्न क्षेत्रमा भएको सहयोग र समन्वयका बारेमा व्यापक मात्रामा छलफल भएको थियो। घोषणापत्रमा संयुक्त राष्ट्रसंघको सन् 2030 दिगो विकास सम्बन्धी लक्ष्य हासिल गर्नका लागि विकासशील देशहरूलाई विकसित देशले सहयोग गर्ने भनेको प्रतिबद्धता बमोजिम काम गर्न पनि आग्रह गरिएको छ। त्यस घोषणापत्रमा गत एक दशकमा यस संगठनका लागि सहयोग गरेकोमा संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई विशेष धन्यवाद पनि ज्ञापन गरिएको छ। त्यसैगरी आगामी कार्यकालका लागि संयुक्त राष्ट्रसंघको महासचिवमा नियुक्त हुनुभएका एन्टोनियो गुटेरेसलाई गोवा घोषणा मार्फत बधाई ज्ञापन पनि गरिएको छ। आपसी हितको प्रवर्धन र सहयोग एवं समन्वयलाई अघि बढाउन G20 संगठन संघको सहकार्यलाई अघि बढाउन पनि गोवा घोषणापत्रले प्रतिबद्धता व्यक्त गरेको छ। घोषणापत्रले ब्रिक्स राष्ट्रहरूमा हालै भएका भनिएका कतिपय आतंकवादी हमलाहरूको निन्दा गर्दै सबै खाले आतंकवादी क्रियाकलापहरूको कडा शब्दमा निन्दा गरिएको छ। यस घोषणापत्रमा वातावरणीय संरक्षण एवं जलवायु परिवर्तनको असर कम गर्ने विषयमा हालै गरिएको पेरिस सम्झौताका पनि स्वागत गरिएको छ। यस संगठनको आगामी 9औं सम्मेलन चीनमा आयोजना गरिने भएको छ।